हेलो एभ्रिवान, म चाहिँ तिलकराम तेली। सो आज चाहिँ 3 नम्बरको क्वेसन मैले सोल्भ गर्न गइरहेको छु, जसमा चाहिँ के के भनेछ, so that the line 3x minus 4y equal to 25 and the circles x square plus y square equal to 25 intersect in two coincident point। अब टु कोइन्सिडेन्ट पोइन्ट भनेको के हो? पहिला चाहिँ कोइन्सिडेन्टको मिनिङ के हो त्यो बुझौँ। जस्तै हेर्नुहोस्, मानिलिनु यो चाहिँ एउटा सर्कल हो, मानिलिनु यो एउटा सर्कल हो भने सर्कल यहाँ कुनै एक्स्ट्रा पोइन्ट एक्स वाई छ, एक्स वाई छ। अब यो त एउटा पोइन्ट हो, यसलाई कोइन्सिडेन्ट पोइन्ट भन्न पाइएन। तर मानिलिउँ कुनै एउटा स्ट्रेट लाइन यहाँबाट टेन्जेन्ट ड्र गरिदिनुहुन्छ भने अब यो टेन्जेन्ट मानिलिउँ यो पोइन्टलाई पनि टच गरेर जान्छ भने यो पोइन्ट यो लाइनको पनि त हो। यो पोइन्ट यदि यो सर्कलको हो भने यो पोइन्ट यो लाइनको पनि हो, त्यही नै के हो, कोइन्सिडेन्ट पोइन्ट। अब एक्स वाई के हो, coincident point of circle and line, यही नै कोइन्सिडेन्टको मिनिङ हो। सो सिम्पली कोइन्सिडेन्ट भनेको पोइन्ट अफ कन्ट्याक्ट हो। ल अब चाहिँ यो बुझ्यौँ भने यो चाहिँ हामी यसलाई सल्भ गरौँ पहिला। अब यो चाहिँ के भनेछ, कोइन्सिडेन्ट पोइन्ट छ कि छैन त्यही मात्र सो गर्ने हो। यसको मतलब सर्कल र टेन्जेन्ट्स आएछ भने सर्कलको इक्वेसन र टेन्जेन्ट्सको इक्वेसन आएछ भने 100% अलवेज कन्डिसन अफ टेन्जेन्सी लगाइदिनु, हाम्रो एन्सर आइहाल्छ, जुनसुकै क्वेसन सोल्भ भइहाल्छ। सो यहाँ हेर्नुहोस्, यो चाहिँ यहाँ चाहिँ सर्कलको इक्वेसन दिएको छ भने यो चाहिँ एउटा सर्कलको इक्वेसन हो भने यो कुन इक्वेसन हो? हामी चाहिँ पढिसकेका छौँ, जनरल इक्वेसन हो कि स्ट्यान्डर्ड? Standard equation. यसको मतलब यसको रेडियस कहाँबाट ड्र हुन्छ? ओरिजिनबाट। सो मानिलिउँ यो चाहिँ एक्स वाई एक्सिस हो भने रेडियस कहाँबाट ड्र हुन्छ यसको? बाट 0, 0 यहाँबाट। सो अब यो रेडियस त ड्र हुन्छ, तर यसको रेडियस हो कति? पहिला त यो त हेरौँ, यसको रेडियस पहिला निकालिहालौँ। गिभनमा के छ? X square plus y square equal to 25 भने यो चाहिँ यदि स्ट्यान्डर्ड इक्वेसन हो भने यसलाई कि x square plus y square equal to a स्क्वायरसँग tally गर्न सकिन्छ? सकिन्छ। हेर्नुहोस्, यसलाई यदि कम्पेयर गर्नुहुन्छ भने x square y square and a स्क्वायरको ठाउँमा 25 छ भने ए इक्वल टु के हुन्छ? A square equal to 25 भने ए इक्वल टु के आउँछ? ए इक्वल टु 5 आउँछ। यसको मतलब रेडियस कति आयो? 5 युनिट। सो 5 युनिटको रेडियस यहाँबाट ड्र गरिहालौँ पहिला। मानिलिनु यो 5 युनिटको रेडियस हो, एउटा ड्र भयो, एउटा सर्कल बन्यो। ओके, अब भनेछ यो लाइन चाहिँ कोइन्सिडेन्ट छ कि छैन, कोइन्सिडेन्ट भनेको टेन्जेन्ट छ कि छैन त्यही निकाल्ने हो। सो मानिलिउँ यहाँबाट के छ, यहाँबाट यो लाइन चाहिँ यसरी ड्र गरिएको छ भने ल यो लाइनको इक्वेसन चाहिँ 3x minus 4y equal to 25 छ, यही हो। ल अब यो चाहिँ यो लाइन यो सर्कलमाथि टेन्जेन्ट छ कि छैन भने निकाल्नको लागि हामीहरूलाई के थाहा छ? लेन्थ अफ पर्पेन्डिकुलर त हामी पहिले निकालिसकेका छौँ। यसमा चाहिँ के निकाल्ने हो? कन्डिसन अफ टेन्जेन्सी युज गर्ने हो। यदि कन्डिसन अफ टेन्जेन्सी युज गर्दाखेरि यो लाइनको पर्पेन्डिकुलर डिस्टेन्स यहाँ ओरिजिनदेखि जुन चाहिँ रेडियस हो, यदि पर्पेन्डिकुलर डिस्टेन्स निकाल्दाखेरि 5 आयो भने 100% यो चाहिँ टेन्जेन्ट छ, यदि आएन भने टेन्जेन्ट छैन। सो पी इक्वल टु के हुन पर्यो? आर हुन पर्यो। यो एउटा के हो? कन्डिसन हो। लेन्थ अफ पर्पेन्डिकुलर यसको निकालिहालौँ। Length of perpendicular P equal to के हुन्छ? 0, 0 पोइन्टदेखि तपाईँले यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स यदि निकाल्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् त, पी इक्वल टु के हुन्छ? इक्वेसन लेख्नु भने यो इक्वेसनलाई हामी के लेख्न सक्छौँ? 3x minus 4y minus 25 equal to 0। यसलाई इक्वेसनमा चेन्ज गरेँ, पहिला 25लाई यता लाएर इक्वेसन बनाइदिउँ। अब यही इक्वेसनबाट यदि पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् त, 3x minus 4y minus 25 divide by यसको कोफिसियन्टको स्क्वायर यसको कोफिसियन्टको स्क्वायरको अन्डर रुट लिनु, 3 स्क्वायर प्लस 4 स्क्वायर। ल अब यो जुन सल्भ गर्नुहुन्छ नि यो क्वान्टिटीलाई एट this पोइन्टमा भने यति नै आउन पर्यो, 5 आयो भने ठिक छ, आएन भने छैन भने निकाल्नुहोस्। अब 0, 0 0, 0मा निकालिरहेको छौँ, यहाँ चाहिँ एक्सको भ्यालु 0 वाइको भ्यालु पनि 0 भने के हुन्छ हेर्नुहोस् त, 0 माइनस 0 यहाँ के आयो माइनस 25, तल के हुन्छ यो चाहिँ 9 हुन्छ, 9 प्लस यो चाहिँ कति 16।
ओके, यति बुझ्नुभयो पक्का। अब यहाँ हेर्नुहोस्, भेरी गुड। अब यो 25 छ, मोड माइनस 25 डिभाइड बाई यो के आयो? 5 आयो। यो 5 5 चाहिँ क्यान्सल भयो। अनि हामीहरूलाई के थाहा छ, मोडभित्र कुनै पनि नम्बर छ भने त्यो अलवेज के दिन्छ? पोजिटिभ नम्बर दिन्छ। अनि यसलाई निकाल्नुहुन्छ भने यो 5 आउँछ। यसको मतलब P equal to 5 and R equal to also 5, so equal to R which is perpendicular छ। Very good.